विषयमा हामी विस्तृत रूपमा फेरि फलोअप गर्नेछौँ र यसको सत्य तथ्य जानकारी लिनेछौँ। अब भने लागौँ अर्को विषयवस्तुतर्फ। नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो। यो कवि भूपेश रेचनले इलामको सुन्दरताबाट मोहित बनेर लेखेको कविताको एक पंक्ति हो। कवितामा उल्लेख यही पंक्तिले इलामको महत्व र मोहक वातावरणको चित्रण गर्छ। चियाबारीको हरियालीले इलामको ऐतिहासिक परिचय बोकेको छ, तर अहिले विश्वबाट नै लोप हुन लागेका चियाका प्रजाति रहेको इलाम चिया बगान दोहन भइरहेको छ। इलाम बजारको साबिक बस पार्कमा सिनेमा हल सहितको ट्याक्सी पार्किङको निर्माण कार्यको लागि बाटो सम्याउने काम भइरहेको छ। सोही क्रममा इलामको 157 वर्ष लामो इतिहास बोकेको इलाम चिया कमानमा रहेका चियाका बोटहरू उखेलिएको छ। रातारात डोजर चलाइएको सो बोटहरू उखेलिएको स्थानीयले कल 24लाई जानकारी दिएका छन्। इलामको ऐतिहासिक सांस्कृतिक सम्पदामाथि भइरहेको प्रहार सम्बन्धी स्थानीयको गुनासोको आधारमा हाम्रा टिभी जर्नलिस्ट विनय तिमल सिन्हाले पठाएको रिपोर्ट हेर्नुहोस्।
इलाम भन्ने बित्तिकै चियाबारीको चित्र सबैको मन मस्तिष्कमा कोरिनु नौलो होइन। विश्वमै लोप हुने अवस्थामा पुगेका चियाका प्रजातिहरू इलामको चिया बगानमा पाइन्छ। तर पछिल्लो समय विभिन्न संरचना निर्माण गर्ने नाममा इलामको चिनारीको अस्तित्व नामेट पार्न खोजिँदैछ। अहिले इलाम बजारको साबिक बस पार्कमा सिनेमा हल सहितको ट्याक्सी पार्किङको निर्माण कार्य भइरहेको छ। यही संरचना निर्माणका क्रममा 157 वर्ष लामो इतिहास बोकेको चिया बगानको दोहन भइरहेको स्थानीयले गुनासो गरेका छन्। रातारात डोजर चलाएर इलाम चिया कमानमा रहेका चियाका बोटहरू उखेलिएका छन्। माटो कटान गर्ने काममा इलाम चिया कमानको चियाबारीमा रहेका चियाका बोटहरू पनि कटान गरिएको हो। करिब 10 मिटर चिया बगानमा डोजर लगाइएको छ। नेपालकै ऐतिहासिक चियाबारीको सरकारबाटै अतिक्रमण सुरु भएको स्थानीयहरू गुनासो गरिरहेका छन्। सिनेमा हल निर्माणका नाममा इलामको ऐतिहासिक सांस्कृतिक सम्पदाको दोहन गर्न नपाइने भन्दै इलामवासीहरू विरोध गर्न थालेका छन्। स्थानीयले यसको आक्रोश सामाजिक सञ्जालमा समेत पोख्न थालेका छन्।
खास गरेर पछिल्लो दिनमा चाहिँ हाम्रो इलाम नगरपालिकाले यहाँ विकास गर्ने नाममा चाहिँ हाम्रो चिया जुन चाहिँ हाम्रो 155 वर्ष अगाडि रोपिएको चियाहरू चाहिँ मास्ने क्रम छ। यो चाहिँ 1920 सालमा गजराज सिंह थापाले रोपेको चिया बारी हो र यसले गर्दाखेरि चाहिँ हाम्रो इलामको चाहिँ चियाको इतिहासमाथि आक्रमण भएको छ भन्ने हाम्रो बुझाइ छ। खास गरेर म चियाकै विद्यार्थी भएको नाताले यो विकासका नाममा गरिएको यो हाम्रो चियाको अतिक्रमणको म विरोध गर्छु र यो चाहिँ इतिहास फेरि फर्केर आउँदैन।
यो अहिले इलाम नगरपालिकाले फिल्म हल बनाउने सिलसिलामा यहाँनिरको चाहिँ ऐतिहासिक बगान जुन चाहिँ यहाँ इलाममा सबैभन्दा पहिले यो चाइनिज क्लोन भन्ने चाहिँ बिरुवा ल्याएर रोपेको र त्यहाँनिर जुन रोपिएको छ त्यो चाहिँ आसामिज क्लोन भन्ने बिरुवा चाहिँ अहिले यहाँ बगानभरिमा भएको मध्ये सबैभन्दा राम्रो बिरुवा त्यहाँनिर चाहिँ खारेर फिल्म हल बनाइँदैछ। यो विषयमा बाटोघाटो पनि चाहिँ अस्तव्यस्त बनाइएको छ, बजार पनि अस्तव्यस्त बनाइएको छ। सबै पार्किङ गर्ने क्षेत्रलाई चाहिँ अहिले चाहिँ मासेर यहाँनिर चाहिँ जुन यो ऐतिहासिक बगान मासेर फिल्म हल बनाइँदैछ। यो विषयमा सबै यहाँ इलामवासी जनताहरू चाहिँ आक्रोशित छन्।
त्यति मात्र होइन, इलाम सदरमुकाममा निर्माण भइरहेको पार्किङ सहितको सिनेमा हल निर्माणको क्रममा ठेकेदार कम्पनी कविन्द्र नवसृजन जेभीले माटो ढुवानीका लागि प्रयोग गरिएको ट्र्याक्टरले बाटोमा माटो झार्दा र साना सहरी खानेपानी आयोजनाले पाइपलाइन बिछ्याउने काम गर्दा बजारको सौन्दर्यतामा पनि प्रहार भइरहेको छ। चियाबारी सौन्दर्य र आम्दानीको स्रोत मात्र होइन, यसको ऐतिहासिक महत्त्व समेत छ। यता स्थानीय सरकार र स्थानीय प्रशासन भने भ्रमित बनेका छन्। इलामको चिनारी चिया बगान नै दोहन हुँदासम्म पनि कसैको ध्यान पुग्न सकेको छैन। साथै निर्माण कम्पनीले कानुन विपरीत ट्र्याक्टरमा बाटो नै जाम गर्ने गरी माटो ढुवानी गरिरहेको छ। यसरी ट्राफिक नियमको धज्जी उडाउँदै ट्रलीभरि माटो हालेर नछोपिकन बाटोभरि झार्दै हिँड्दा समेत स्थानीय प्रशासन मौन रहेको स्थानीयको आरोप छ।
दर्शक महानुभाव, नेपालको पूर्वबाट पहिचान बोकेको र नेपालको चिनारीको रूपमा इलामको चिया बगानलाई लिन सकिन्छ, जोसँग ऐतिहासिक हाम्रो महत्व र चिनारी पनि जोडिएको छ। यति बेला स्थानीय हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ प्रज्वल भट्टराई। हामी प्रज्वलजीसँग यस विषयमा थप कुराकानी गर्नेछौँ। प्रज्वलजी।
हजुर नमस्कार।
नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा।
हवस्, धन्यवाद।
प्रज्वलजी, अब फिल्म हल र ट्याक्सी पार्किङको नाममा इलाममा रहेका ती चियाका बगानहरू, चियाका बोटहरू जुन भत्काइएका छन्, चियाका बोटहरू विनाश गरेका छन् भनेर गुनासो आइरहेको छ, कहिलेबाट सुरु गरिएको हो यो?
यो केही दिन अगाडि इलामको मुटुमा रहेको बस पार्क एरियामा चाहिँ जसरी एउटा चलचित्र हल बन्ने नाममा चाहिँ एउटा खुला जग्गालाई मास्ने काम भएको छ। यो कुनै विकासको लागि नभएर एउटा विनाशको लागि मात्र देखिएको छ। अहिले नयाँ जग्गा लिएर गाडीहरूलाई व्यवस्थापन गर्ने भनेर पुरानो बस पार्कदेखि ठिक तलतिरपट्टिको व्यक्तिको जग्गा राख्ने काम गरिएको छ। यहाँ कमिसनको खेल भएको छ। व्यक्तिको 35 आना जग्गा किन्ने क्रममा 16 आना जग्गा एक व्यक्तिलाई र बाँकी रहेको जमिन चाहिँ आधी आधी गरेर मेयर साहब र नगरपालिकाका एकजना कर्मचारीले लिएर त्यो जमिनलाई लिजमा राखेर नगरपालिकाले नै त्यो जमिन खारेर त्यो ठाउँमा ट्याक्सी स्ट्यान्ड सञ्चालन गरिरहेछ। अब यहाँनिर के देखिन्छ भन्दाखेरि केही दिन अगाडि इलामको चोक बजारमा चिया बगानमा काम गर्ने श्रमिकको शालिग अनावरण गर्नुभएको थियो हाम्रो मेयर साहबले। केही दिन पछाडिकै त्यसको लगत्तै त्यो घटनाले के गराउँछ भन्दाखेरि चाहिँ श्रमिकको रोजीरोटी खोज्नको लागि चाहिँ चिया बगानमा डोजर चलाएर श्रमिकलाई नै बिचल्ली अवस्था बनाएको देखिन्छ।
प्रज्वलजी, यति बेला जसले त्यहाँ सिनेमा हल र जुन ट्याक्सी पार्किङको लागि निर्माणको ठेक्का लिनुभएको छ, कविन्द्र नवसृजनशील जेबी कन्स्ट्रक्सन कम्पनीका यति बेला हामीसँग शङ्कर पाण्डे सञ्चालक जो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग पनि यस विषयमा हामी थप कुराकानी गर्नेछौँ।
इलाम हजुर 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 हजुर
शङ्कर सर, शङ्कर सर, शङ्कर सर सुन्दै हुनुहुन्छ?
हजुर
शङ्कर पाण्डे सर सुनिरहनु भएको छ मेरो आवाज?
हेलो हेलो,
सुनिरहनु भएको छ शङ्कर सर?
हजुर, यहाँ अलिकति डिस्टर्बिङ छ क्या ठाउँमा।
तपाईँको आवाज एकदमै क्लियर आएको छ सर, तपाईँको आवाज हामीले सुनिरहेका छौँ।
हजुर हजुर हजुर।
तपाईँलाई मैले प्रश्न गरेँ, यति बेला इलामवासीले सामाजिक सञ्जालमा आफ्नो आक्रोश पोखिरहेका छन् स्ट्याटस मार्फत र हामीलाई गुनासो गरिसके पछाडि टेलिभिजन मार्फत पनि उहाँहरूले आफ्नो दुखेसो पोखेका छन्। इलाममा जुन नेपालको सांस्कृतिक र ऐतिहासिक महत्त्व बोक्ने चिया बगान नै भत्काइयो भन्ने आरोप छ, अब यो कसको निर्देशनमा, कसको अनुमतिमा तपाईँहरूले ठेक्का लिनुभयो र किन भत्काउनु भयो भन्ने कुरा?
हेलो,
शङ्कर सर, तपाईँको आवाज स्पष्ट सुनिरहेका छौँ सर। अब तपाईँले सुनेर नसुनेको जस्तो नगर्नुहोस्।
हजुर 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 हजुर
तपाईँलाई बताएँ, जुन सिनेमा हलको र ट्याक्सी पार्किङ गर्ने ठेक्का तपाईँले लिनुभएको छ नि, यति बेला निर्माण कार्यको ठेक्का लिनुभएको छ, चिया बगान किन भत्काउनु भयो भन्ने स्थानीयको गुनासो, चियाको बोटहरू किन उखालियो भन्ने गुनासो हो सर।
हजुर हजुर। यो सम्बन्धमा हजुरहरूले सम्बन्धित निकायमा कुरो गर्नुभयो भने ठिक हुन्छ हजुर।
सम्बन्धित निकायसँग पनि कुराकानी गरौँला सर, होइन? तपाईँले निर्माणको ठेक्का लिनुभएको छ भने कसको अनुमतिमा, कसको स्वीकृतिमा तपाईँहरूले त्यसरी जुन लोप हुन लागेका प्रजातिका चियाका बोटहरू, जसले नेपालको ऐतिहासिक महत्त्व बोकेका छन् र नेपालको पर्यटकीय क्षेत्रमा ठूलो टेवा पुर्याएका छन्, ती चियाका बोटहरू तपाईँहरूलाई उखाल्नको लागि र त्यो चिया बगानलाई भत्काउनको लागि कसले अनुमति दिएको हो सर?
हजुर हजुर। यो हामीले भत्काएको होइन, होइन, यो सम्बन्धित निकायसँग हजुरले कुरो गर्नुभयो भने ठिक हुन्छ।
सम्बन्धित निकायसँग हामी कुरा गरौँला। तपाईँले ठेक्का कहिले पाउनु भएको हो शङ्कर सर?
हजुर, हस् हस्, thank you.
शङ्कर सर यति बेला टेलिफोन सम्पर्कबाट गइसक्नु भएको छ। उहाँले सम्बन्धित निकायलाई यो विषयमा कुराकानी गर्नुहोला भन्नुभएको छ। सम्बन्धित निकाय त उहाँ पनि हुनुहुन्थ्यो, जसले यति बेला ठेक्का लिएर भत्काइरहनु भएको छ भने उहाँ नै यसको जवाफ दिनुपर्ने सम्बन्धित व्यक्ति हो। हामीले यति बेला देखिरहेका छौँ दृश्यमा पनि उहाँकै कन्स्ट्रक्सन कम्पनीका डोजरहरूले त्यहाँ चियाका बगानहरू भत्काइरहेका छन्। अब कसको आडमा उहाँलाई बोल्नको लागि यति धेरै हिचकिचाट लाग्यो, यो विषयमा त हामी पछि पनि फलो गरेर कुराकानी गर्नेछौँ। यति बेला स्थानीय हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ प्रज्वलजी।
हजुर हजुर
अब निर्माणको जसले ठेक्का लिनुभएको थियो सञ्चालकज्यूको कुरा त तपाईँले सुनिरहनु भएको छ होला।
हजुर हजुर हजुर।
अब यो कसको आडमा गरियो जस्तो लाग्छ सर? यो सिनेमा हल कसले बनाउन त्यहाँ लाग्नु भएको हो?
यो सुनि, हजुर हजुर, म सुनि,
कसको निर्देशनमा चियाका बोटहरू उखालिएका हुन्? तपाईँलाई केही जानकारी छ स्थानीय भएको हैसियतले?
हजुर। अब यो चियाको बोटहरू हजुर
एकैछिन प्रज्वलजी, एकैछिन हामीसँग मेयर साहब जोडिनु भएको छ, महेश महेश बस्नेत, जो इलाम नगरपालिकाको मेयर हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24मा।
हजुर, धन्यवाद।
अब मेयर साहब, स्थानीयले इलामबाट सामाजिक सञ्जालमा स्ट्याटस नै लेखेर इलामको चिया बगान जसले ऐतिहासिक महत्त्व राखेको थियो, नेपालको चिनारी राखेको थियो पर्यटकीय क्षेत्रमा, यो भत्काइयो, यसको चियाका बोटहरूलाई चाहिँ मास्न खोजियो भन्ने आरोप लगाएका थिए। आज हाम्रो टेलिभिजनसम्म यो गुनासो आइरहेको छ। स्थानीय हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ, हाम्रा रिपोर्टरले त्यहाँ गएर स्थलगत रूपमा रिपोर्टिङ गर्नुभएको छ। सर, यो सिनेमा हल बनाउने नाममा एउटा सिनेमा हल बनाउनको लागि र ट्याक्सीको पार्किङको लागि त्यहाँका चियाका बोटहरू मास्नुपर्ने कारण के थियो सर?
तपाईँका रिपोर्टरले सत्य कुरा भन्दैनन्, असत्य कुरा मात्रै भन्छन्, कुरा बुझ्दैनन्, त्यसैले समस्या भएको हो।
मेयर साहब, स्थानीयहरू पनि यति बेला टेलिफोन लाइनमा हुनुहुन्छ, रिपोर्टरले सत्य भन्नु भएन होला।
हजुर, स्थानीयले पनि बुझ्नु पर्यो कुरा। तपाईँलाई म यथार्थ कुरा बताइदिन्छु।
स्थानीय त तपाईँको मतदाता हो नि, स्थानीयले कसरी झुटो बोल्नुहुन्छ सर?
सुन्नुहोस्, तपाईँ पनि तपाईँहरूको कुरा म बताइदिन्छु।
हजुर,
इलाम नगरपालिकाको नाममा त्यहाँनिर चाहिँ 4 रोपनी 12 आना।
हामीले तपाईँलाई स्थानीय र रिपोर्टरको आधारमा प्रश्न नै गरेका छैनौँ, दृश्यमा जे देखिएको छ त्यसैमा भनिरहेका छौँ सर।
सुन्नुहोस् न, तपाईँ सुन्नुहुन्न कुरा, सुन्नुहुन्न भने राख्नुहोस् एक्लै।
तपाईँ बताउनुहोस् न त सर, स्थानीयलाई र पत्रकारलाई आरोप लगाएर नपन्छिनुहोस् न, कसरी मासियो भनेर सोधिरहेको छु मैले, त्यसको जवाफ दिनुहोस्। सिर्फ कसरी मासियो भन्ने विषयको मात्र जवाफ चाहियो सर हामीलाई। मेयर साहब, मेयर साहब, महेश सर, तपाईँको आवाज हामीले सुनिरहेका छौँ। तपाईँको टेलिफोनले त्यहाँ अन्य आवाजहरू पनि यति बेला टिपेको छ भने मेरो प्रश्न तपाईँले नसुन्ने हुन सक्दैन सर। यो जवाफबाट तपाईँ पन्छिन खोज्नु भएको भने मात्र हो। मेयर साहब सुनिरहनु भएको छ? ठेकेदार साहबलाई सोद्धाखेरि सम्बन्धित निकायलाई सोध्नुहोस् भन्नुहुन्छ, तपाईँ यति बेला आवाज नसुनेको जस्तो, प्रश्न नसुनेको जस्तो गर्नुहुन्छ। यसको जवाफ कसले दिने हो मेयर साहब? मेयर साहब, अनि तपाईँकै घर छेउमा चाहिँ सिनेमा हल बनाउनु पर्ने कारण के थियो होला? तपाईँको घर छेउमा बनाउन लागि सिनेमा हलको विषयमा त तपाईँलाई केही जानकारी छ होला नि त।
हेलो,
मेयर साहब
हजुर
सुन्नुभयो भर्खर?
सुन्दैछु।
ल बताउनुहोस् न त मेयर साहब, फिल्म हलको कारणले गर्दाखेरि किन?
फिल्म हल होइन, तपाईँले चाहिँ फिल्म हल बनायो भन्दै हुनुहुन्छ, त्यो फिल्म हल होइन क्या त्यो। त्यहाँ चाहिँ नि बहुतले पार्किङ हो। त्यो बहुतले पार्किङ चाहिँ इलाम नगरपालिकाले आफ्नो 4 रोपनी 12 आना जग्गाभित्र बनाउँदैछ।
हजुर
त्यसमा जम्मा जम्मी चाहिँ 26,000 स्क्वायर फिट जग्गा हुन्छ। त्यो 26,000 स्क्वायर फिट जग्गामध्ये 9,000 स्क्वायर फिटको चाहिँ हल बन्दैछ।
हजुर हजुर,
त्यो पार्किङ बन्छ, 3 तला पार्किङ हुन्छ, चौथो तलामा मात्रै फिल्म र फुड कोर्टहरू हुन्छन्। त्यो चाहिँ आफ्नो जग्गामा बनाएको र हामीले हाम्रो जग्गाको उपयोग गरेको हो। र कुनै पनि चियाका बोटहरू मास्ने र त्यो चिया मासेर त्यो बनाएको होइन त्यो।
तपाईँलाई हामी दृश्य पनि उपलब्ध गराउँला, अब त्यहाँ चियाको बोटहरू मासिएका छन् कि छैनन् भनेर। अब स्थानीयले यो विषयमा एक सचेत नागरिक भएको हैसियतले यो गुनासो गर्नु पनि जायज नै थियो होला।
अब तपाईँ चियाका बोटहरू चाहिँ कति मासियो मासेर
अब महल भनौँ न सर, फिल्म हल मात्र होइन, त्यहाँ महल बन्दैछ, स्थानीयको पनि गुनासो सुनौँ है मेयर साहब। तपाईँले भर्खर टेलिफोन सम्पर्क सुन्नुभएको छ, स्थानीयको पनि गुनासो सुनौँ न त। प्रज्वल सर,
हजुर हजुर,
मेयर साहब भन्दै हुनुहुन्छ कहाँ फिल्म हल मात्र हो, त्यो त सायद महल नै बन्दैछ जस्तो छ, अब त्यहाँ कुनै पनि बिरुवा मासिएको छैन अरे त। तपाईँ मेयर साहबलाई चिन्ता छैन, तपाईँ स्थानीय भएर यत्रो चिन्ता जताइरहनु भएको छ, भन्नुहोस् त।
त्यहाँ इलाम र चिया भनेको नङ र मासुको सम्बन्ध रहेको छ। तपाईँ कुनै भागमा जानुहोस्, घर इलाम भनेर बताउँदै गर्दाखेरि इलाम कति राम्रो छ है, राम्रो त बनाएको चियाले होला होइन र मेयर साहब? म मेयर साहबलाई यही ठाउँबाट क्वेसन गर्न चाहन्छु।
हजुर,
मेयर साहबको पनि
होइन, तपाईँ को बोल्नुभएको एकखेप सुन्नु न कुरो।
म प्रज्वल भट्टराई भन्ने मान्छे बोलेको।
प्रज्वल भट्टराई बोल्दै हुनुहुन्छ।
प्रज्वल भट्टराई भनेको कहाँको जमुनाको?
हजुर हजुर,
ए, जमुनाका भट्टराईजीहरूलाई चिन्ता रहेछ।
परिचय नगरौँ होला, परिचय पछि गर्दा नै हुन्छ, जवाफ दिनतिर लागौँ होला।
म त्यो इलामको चाहिँ म चाहिँ त्यो चियाको फेदमा जन्मेको मान्छे है।
मेयर साहब, मलाई इलामको चियाको बारेमा जमुनाको एकजना भट्टराई बोलेको होइन मेयर साहब।
तपाईँ भर्खर बसाइँ सरेर आउनुभएको होला, त्यसको चिन्ता तपाईँलाई भन्दा धेरै मलाई छ।
सुन, तपाईँलाई चिन्ता भएको थियो भने त्यहाँखेरि चियाको बुट्टाहरू आज सिंहबाहिनी खोल्सामा लगेर फ्याँक्न सक्नुहुन्थेन होला।
अब मेयर साहबले कुनै
तपाईँले हाम्रो इलाम नगरपालिकाको जग्गा कति पर्छ भन्ने कुरो तपाईँलाई थाहा छ कि छैन? त्यहाँ
राम्रोसँग थाहा छ मेयर साहब, मेरो कुरा सुनिदिनु होला। तपाईँले कुनै भूभागमा चिया त रोप्नु होला तपाईँ।
कति छ जग्गा थाहा तपाईँलाई थाहा छ? इलाम नगरपालिकाको जम्मा 4 रोपनी 12 आना जग्गा चाहिँ इलाम नगरपालिकाको छ।
मेयर साहब, तपाईँलाई मैले फेरि पनि क्वेसन गरेँ,
अहिले पनि त्यो चियाका बोटहरू रोपिएका ठाउँमा इलाम नगरपालिकाको जग्गा छ।
मेरो कुरा पनि तपाईँले सुनिदिनु होला। मेयर साहब, मेरो कुरा तपाईँले यो कुरामा जिकिर गर्न पाउनु हुँदैन। मेयर साहब, तपाईँले कुनै भागमा गएर चिया त रोप्न सक्नुहोला, तर कदापि इलाममा
मेयर साहब,
तपाईँलाई चिन्ता भएदेखि अहिलेसम्म इलामका चियाका बोट।
इतिहास
मेयर साहब,
म मेयर साहबलाई यही ठाउँबाट, मेयर साहबले फोन त काट्नु होला, तर यही ठाउँबाट चुनौती दिएर
मेयर साहब जवाफ नै दिन नसकेर तपाईँ भाग्नुपर्ने, फोन काट्नुपर्ने कारण त थिएन होला नि मेयर साहब, टेलिभिजन हेर्दै हुनुहुन्छ भने।
मेयर साहबलाई म मेरो कुरा सुनिदिनु होला। मेयर साहबलाई म यही कुरा ठाउँबाट चुनौती दिन चाहन्छु कि
मेयर साहबले जवाफ दिन सक्नु भएको छैन। 157 वर्षदेखि त्यहाँ पुरानो इतिहास बोकेको, नेपालको पहिचान जोडिएको पर्यटनलाई व्यवसाय गर्नको लागि पर्यटकहरू लोभ्याउन सक्ने त्यहाँको चिया बगानमा नगरपालिकाको जग्गा मिसियो भनेर उहाँले बताउनु भएको छ।
मेयर साहबले कुनै भूभागमा चिया त रोप्न सक्नुहोला, तर कदापि इतिहास रोक्न चाहिँ सक्नु हुँदैन आज, किनकि उहाँले इतिहासको जगेर्ना गर्नुको साटो इतिहास र समाधि स्थलमा चाहिँ पुर्याइसक्नु भएको छ।
प्रज्वलजी, तपाईँ स्थानीय हुनुहुन्छ, तपाईँले उठाउनुभएका धेरै विषयहरू जायज छन्।
हजुर हजुर,
अब यो मेयर साहबले, ठेकेदार साहबहरूले नै यो ढाकछोप गर्नुपर्ने कारण के थियो होला? यो सिनेमा हल बनाउने व्यक्ति यति धेरै पहुँचवाला हुन्?
यो चाहिँ यहाँनिर के जोडिएको छ भन्दाखेरि अहिले बस पार्क एरियादेखि मुनतिरपट्टि अलिकति जग्गा लिएछ, मैले अघि पनि भनिसकेको छु। 35 आना जग्गा 80 लाख रुपियाँमा खरिद गरिएको छ। अहिले त्यो नगरपालिका जनताले तिरेको पैसा त्यो एरिया खारेर त्यहाँनिर पार्किङ स्थल बनाइएको छ। त्यो चाहिँ कसले लिएको छ भन्दाखेरि एकजना फाल्टु व्यक्ति छ र दुईजना चाहिँ नगरपालिकाको मेयर साहब र नगरपालिकाकै कर्मचारीले चाहिँ त्यो जग्गा लिएर त्यहाँ काम सञ्चालन गर्नुभएको छ। यहाँ चाहिँ कमिसनको खेल भएको छ विशेष गरेर। र अर्को कुरा भनेको चाहिँ इलामे जनतालाई कुनै बेला भूकम्प आउँदै गर्दाखेरि चाहिँ कहाँ जाने भन्दा खाली ठाउँ रोज्ने, खाली ठाउँ कहाँ थियो भन्दाखेरि त्यही बस पार्क एरियामा थियो। अर्को खाली ठाउँ भनेको टुँडिखेलमा छ, तर टुँडिखेल त सेनाको अधीनमा छ। भोलि भागेर जाने त्यहाँ सेनाले लिँदै गर्दाखेरि कहाँ जाने भन्दा त हजुर हजुर।
प्रज्वल सर, प्रज्वलजी, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि र समयको लागि हामी मार्फत तपाईँले गुनासो गर्नुभयो। यस विषयमा हामी पनि थप सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ। यति बेला स्थानीय जोडिनु भएको थियो र नेपालको ऐतिहासिक महत्त्व बोकेको जुन करिब 157 वर्षभन्दा अगाडिदेखि इलाममा चिया बगान थियो र नेपालमा नेपालको चियाको रूपमा पनि पहिचान दिएको इलामको चिया बगानहरूका ती जुन लोप हुन लागेका बोटहरू, ती बहुमूल्य बोटहरू के कारणले गर्दाखेरि यसरी चियाका बोटहरू खनियो निर्माण कार्यको नाममा भनेर हामीले मेयर साहबसँग पनि जवाफ मागेका थियौँ। मेयर साहबले बताएअनुसार त्यहाँ ठुलो महल बनाइँदैछ र त्यहाँ पार्किङको लागि बनाइएको हो भन्दै हुनुहुन्थ्यो। उहाँले टेलिफोन सम्पर्क काट्नु भएको थियो। हामीले कुराकानी गर्दा गर्दा अहिले भर्खरै पनि यति बेला निरन्तर रूपमा हाम्रा टिमका साथीहरूले टेलिफोन सम्पर्क गर्दाखेरि उहाँले फोन काट्नु भएको छ। मेयर साहब यति व्यस्त हुनुहुँदो रहेछ, जुन कुराले मेयर साहबसँगको पनि पहिचान जोडिएको छ। मेयर साहब आफै त्यो स्थानमा जन्मिएका स्थानीय हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। मेयर साहबको यो किसिमको जवाफले उहाँको पनि राम्रै मिलेमतो रहेछ भन्ने कुरा, चलखेल रहेछ भन्ने कुरा खुल्छ। किनभने उहाँलाई पटक पटक हामीले टेलिफोन सम्पर्क गर्दाखेरि उहाँले बोल्न मानिरहनु भएको छैन र लाइभमा कुराकानी गरिरहँदाखेरि त्यहाँका एक स्थानीयले मेयर साहब तपाईँले चियाका बोटहरू त अन्यन्त्र पनि लगाउन सक्नुहोला, तर चियाको रूपमा जुन पहिचान बनाएको छ इलामले, नेपालको जुन परिचय बनाएको छ, यो इतिहासलाई तपाईँले अर्को ठाउँमा चियाका बोटहरू लगाएर बनाउन सक्नुहुन्न भनेर स्थानीयले भन्दा स्थानीयलाई नै उहाँले कहिले बसाइ सरेर आउनुभएको भनेर पन्छिने आडमा जानुभएको छ। हामीलाई पनि पत्रकारहरूले सत्य तथ्य रूपमा जानकारी दिएनन् भनेर सुरुमा यो जवाफबाट पन्छिने प्रयास गर्नुभएको थियो र अहिले पुनः हामीले टेलिफोन सम्पर्क गर्दा मेयर साहबले टेलिफोन काटिदिनु भएको छ। मेयर साहबको गजबको चलखेल रहेछ र मेयर साहबको सम्म यति बेला जवाफको लागि मुख बन्द गर्न सक्ने त्यो पहुँच राख्नेवाला रहेछन्, जसले यति बेला त्यहाँ महल, सिनेमा हल, पार्किङ जे निर्माण गर्न लागिरहेका छन् ती व्यक्तिले।
कार्यक्रम कल 24 आजको लागि यति नै। हामीले आज उठान गरेका विषयवस्तुका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी अर्को कार्यक्रममा पनि हामी गर्नेछौँ र यसको फलोअप गर्नेछौँ। तपाईँहरू न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला र कुनै समस्यामा पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बरमा तपाईँहरूले टेलिफोन सम्पर्क पनि गर्नुहोला। र देश तथा विदेशमा रहनु भएको छ भने र तपाईँको गाउँठाउँमा कुनै अनियमितताहरू भएको छ भने पनि हामीलाई भिडियो मार्फत पठाउन सक्नुहुनेछ र त्यसको सत्य तथ्य बुझ्ने र सम्बन्धित निकायसँग सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कार्य हामी गर्नेछौँ, जसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 1660 011 24 24 र हाम्रो एनसेल नम्बर रहेको छ 9801572424 र भाइबर मार्फत तपाईँहरू जोडिन सक्नुहुनेछ। इन्टरनेटको पहुँच छ भने 9884011037मा तपाईँहरूले कल गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। तपाईँको खल्तीमा बोक्नु भएको मोबाइल जस्तै तपाईँहरू पनि स्मार्ट बन्नुहोला।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।